देवकी धुरु धुरु रुन लाग्यो। वसुदेव अगाडि सरेर देवकीलाई सम्झाउन लागे, हे देवकी, अब हामीले बाचा गरिएको छ, अष्टम गर्भ नपुगेसम्म यसलाई बुझाउन ल्याउनु परिहाल्यो। वसुदेवले भनेका, नरौ नरौ देवकी रुन पर्दैन, ए अष्टम गर्भ
पैदा नभई कंस मर्दैन।
हे देवकी, भनेर फर्केर गए।
नरौ नरौ पर्दैन, गर्भ पैदा नभई कंस मर्दैन।
खै त यो छुड्कामा त अझ छोरी मान्छे नाच्यो भने झन् राम्रो हुन्छ। यसरी सम्झाइ बुझाइ गरे, फर्केर गए, बालक लग्यो, कंसलाई बुझायो। राजा कंसले मार्दै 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 गयो। कतिवटा मार्यो भने नि हजुर, नारायण मार्यो छवटा।
हेर हेर मार्यो।
यसरी छवटा बालकको हत्या गर्दै राजा कंसले महाराज गर्भमा रोहिणीका गर्भमा लिएर सार्ने काम भयो। कंस राजालाई पियो भने पट्यायो। अष्टम गर्भको पनि गर्भवास भएको चाल पाएपछि के गर्यो भने अष्टम गर्भमा चाहिँ जन्म नै नभइकन मथुराको कारागारमा लग्यो, जेल लगायो, हातखडी लगायो, देवकी र वसुदेवलाई नारायण राख्यो थुनेर। यसरी मथुराको कारागारमा लाग्यो, सातै सालका बालहरू राख्यो। यता कंस महाराज भने महिना गन्न थाल्यो। होइन देवकी गर्भवास भएको कति महिना भयो हो भन्छ। 1 महिना बित्यो, 2 महिना बित्यो, यही मृत्यु गरिकन भन्छौ भने राजा नारायण भयो 10 महिना।
हेर हेर भयो 10 महिना।
यसरी 9 महिना पुरा भएर 10 महिना कहिले भयो भन्दा भदौको महिना अष्टमी तिथि रोहिणी नक्षत्र पारेर मथुराको कारागारमा चतुर्बाहु भगवान नारायण भगवान कृष्णले नारायण दिए दर्शन।
कहिले भयो भने? त्यतिखेर दिए दर्शन।
यसरी मध्यरातका बिचमा के भयो भने ढोकाहरू आफै खुले, पालेहरू खुले, चारैतिरबाट उज्यालाका ज्योतिहरू छरिन थाले, नगराहरू बज्न थाले, उपासना चल्न थाल्यो, लाभाहरू भगवानको जय सुन्ने आवाजहरू आउन लाग्यो।
अनि मध्यरातका बिचमा मथुराका कारागारमा शङ्ख चक्र गदा पद्म हातमा लिएर भगवान चतुर्बाबु नरनारायणले दर्शन दिनुभयो। माता पिता बेहोल हुनुभयो। केही वार्ताहरू भए। अनि आफू बालक बनिदिनु भयो। के भन्नुभयो भगवानले भने, हे बुबा वसुदेव, यता गोकुलमा नन्दजीका यशोदाका कोखदेखि भगवती प्रकट भइरहेकी छन्, मलाई त्यहाँ लगेर छोडिदिनु, भगवती ल्याउनु र कंसलाई छोरी जन्मियो भन्नु भनेर भगवानले आफै भनिदिनु भयो। हे बुबा वसुदेव, नारायण लैजाऊ गोकुलमा।
मलाई पनि लैजाऊ गोकुलमा।
यसरी भगवानले भन्नुभयो, लौ त बाबु भनेर सालनाल सहितका बालकलाई शिरमा राख्नुभयो।
हजुर।
मध्यनी राति कोही थिएन साथी, सालनालका बालक बोके शिरमाथि। मथुराको कारागारदेखि गोकुल जान भनेर वसुदेव महाराजको नारायण भयो सवारी।
भयो सवारी।
यसरी मध्यरातका बिचमा मथुराको कारागारदेखि साथी कोही थिएन, सिमसिमे पानी परिरहेको थियो।
हजुर।
केश लगाएर छाता बनिदिनु भयो। वसुदेव महाराजले एकदम बडा नेत्रहरू खुले देख्नुभयो। यसरी चाहिँ जाँदै जाँदै गर्दा गोकुलदेखि मथुरादेखि गोकुल पार हुनलाई यमुना नदी पार गर्न पर्ने।
कृष्ण आइपुगेर
किन नपर्नु?
यमुना नदीका किनारमा त पुग्नुभयो, यमुना भयानक बाढी आइरहेको रहेछ।
हो नि, पानी परिरहेको।
अब बर्बाद भयो कि भएन? म त जसरी तसरी पार होला, मेरो यति शिरको बालकै झऱ्यो भने के होला?
हजुर।
खतम हुन्छ नि।
वसुदेवलाई चिन्ता परेको, भगवान कृष्ण पनि थाहा छैन। नारायण जानु कसरी?
भने भने।